Hello everyone, welcome back my channel. आज जुन तपाईले थम्बनेल हेर्नुभयो पक्कै पनि त्यही थम्बनेल रहेको छ। भनेको पोखरा विश्वविद्यालयमा एक्जामको बारेमा यस्तो कुरा चल्यो। हिजै अथवा हाम्रो 6 गते, यही कार्तिक 6 गते भनेको धेरै प्रकारको भनेको दुईवटा नोटिस आएको छ र त्यो नोटिसको बारेमा विद्यार्थीहरू अझै अन्यलमा रहेको छ। र हाम्रो पोखरा विश्वविद्यालयको उपकुलपतिज्यू लाइभ आएर, फेसबुक लाइभ आएर कम्तीमा 1 घन्टाको लाइभ आएर धेरै कुरा गर्नुभयो र धेरै कुरा परीक्षाको बारेमा गर्नुभयो। त त्यही कुरालाई मैले संक्षिप्तको रूपमा भन्नेछु, समरीको रूपमा भन्नेछु। त्यही भएर सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस् र मजाको साथ बुझ्नुहोस्। अब हाम्रो सबभन्दा पहिला 6 गते एउटा के आयो, रुटिङ आयो, के रुटिङ सरी भनेको नोटिस आयो। अब जस्तो तपाईहरुलाई थाहा छ कि यो 7 महिनादेखि हाम्रो यो पेन्डेमिक कन्डिसन भइरहेको छ कोभिड-19 को कारणले गर्दा। अब अनि हाम्रो पोखरा विश्वविद्यालयमा अरू विश्वविद्यालयमा हाम्रो एक्जाम भनेको अनलाइन क्लासहरू छिटै भइरहेको भए तापनि हाम्रो पोखरा विश्वविद्यालयमा भनेको अनलाइन क्लासहरू अलि ढिलो भएर भयो। यो भल्ल 2 महिनादेखि मात्र भइरहेको छ। त यो कुरा पनि हो। त 6 गतेको रुटिन त्यसको नोटिस के आएको छ कि हाम्रो जुन 6 सेमेस्टरको एक्जामको रिजल्ट आएको थियो अथवा 4 सेमेस्टरको एक्जामको रिजल्ट आएको थियो, त्यो रिजल्टमा धेरै मान्छेहरूलाई चित्त नबुझेको हुनसक्छ र त्यही चित्त नबुझेको कारणले गर्दा विद्यार्थीहरूले के रिचेकिङ रिटोटलिङ के एक्जाम त्यो फर्म भर्न खोज्छन् भनेको फेरि हाम्रो केही मार्क्स सुधार भएर आओस् भनेर खोज्छन्। त त्यहीले त्यसको कारणले गर्दा मान्छेहरूलाई विद्यार्थीहरूलाई के फर्म भर्नुपर्ने हुन्छ। त केही मान्छेहरूले त्यति बेला फर्म भरेको थियो, खुलाएको थियो त्यति बेलै फर्म, र अझै त्यही काम त्यही दिनदेखि केही मान्छेहरूले भर्यो, तर केही दिनपछि त्यो भनेको हाम्रो लकडाउन भयो, भनेको पोखरा विश्वविद्यालय बन्द भयो। अब त्यही फर्म फेरि खुलिएको छ। तपाईहरूले कार्तिक 16 गते, यही कार्तिक 16 गतेदेखि 21 गतेसम्मको बिचमा 10 बजेदेखि 4 बजेको बिचमा परीक्षा नियन्त्रण कार्यालयमा गई भर्न सक्नुहुन्छ अथवा आफ्नो कलेज अनुसार तपाईँ निर्देशन लिनुहोस्, के त्यहाँ भन्छन् त्यही अनुसार गर्नुहोस्। तपाईँले नोटिस यहाँ हेर्न सक्नुहुन्छ मजाले। कार्तिक 16 गतेदेखि 21 गतेसम्म तपाईँले आफ्नो रिचेकिङ रिटोटलिङको एक्जाम दिन के अरे फर्म भर्न सक्नुहुन्छ, जुन पहिला नै रिजल्ट आइसकेको छ त्यसको बारेमा। अब हाम्रो सेकेन्ड नोटिस के आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि हाम्रो यो पोखरा विश्वविद्यालय भनेको 7 महिनादेखि के छ बन्द भइरहेको छ हाल। र पोखरा विश्वविद्यालयको अब तपाईँले बुझ्नु पर्यो यो कुरा कि पोखरा विश्वविद्यालयको जुन हाम्रो कुलपति छ नि, कुलपति त्यो भनेको हाम्रो नेपालको प्रधानमन्त्री हो र सहकुलपति भनेको तपाईँको हाम्रो शिक्षा मन्त्री गिरिराज मणि हो। र त्यसपछि हाम्रो बल्ल आउँछ उपकुलपति, जुन भनेको हाम्रो पोखरा विश्वविद्यालयमा 1 सालदेखि छँदै थिएन। भनेको अब माथिबाट हाम्रो मनोनित भएर आयो हाम्रो प्रेम अर्यालज्यू, भनेको उहाँ नै अब सबै कामहरू यसको भावी जीवनमा के गर्नु पर्यो, पोखरा विश्वविद्यालय कसरी चलाउनु पर्यो र कसरी एक्जामहरू छिटै छिटै गर्नु पर्यो र कुनै पनि सेक्सन अब हाम्रो के समाप्त हुनु भएन भनेर अब निर्देशनको साथ हाम्रो हिजो भनेको लाइभ आएर सबै कुरा जानकारी दिनुभयो। र त्यही लाइभको भिडियोको बारेमा म तपाईँलाई हाइलाइट भिडियोहरूको बारेमा म तपाईँलाई जानकारी दिनेछु। र हिजो आएको जुन 6 गते आएको छ जुन एउटा नोटिस, त्यसको नोटिसको बारेमा म तपाईँलाई केही यहाँ भन्नेछु। त त्यो नोटिस पढ्नुहोस्, यहाँ तपाईँको स्क्रिनमा सो भइरहेको छ। स्नातकोत्तर तहको डिसेम्बर 31 2020 सम्म हाम्रो शैक्षिक जुन अनलाइन क्लास भइरहेको छ नि, त्यो भनेको त्यहाँसम्म हुनै पर्यो, भनेको त्यहाँसम्ममा त्यो समाप्त गर्नु पर्यो त्यो हाम्रो शैक्षिक सामग्रीहरू। त्यसपछि स्नातकहरूको जनवरी 15 सम्म के गर्नु पर्यो, समापन गर्नु पर्यो। फर्स्ट तफसिलमा त्यो भनिएको छ, जुन अहिले अनलाइन क्लास भइरहेको छ त्यसको बारेमा मैले भनिरहेको छु। फर्स्ट बुन्दामा त्यही भनिएको छ। र सेकेन्ड बुन्दामा के भनिएको छ कि यो जसरी भए पनि त्यो एक्जाम भनेको दसैँ र तिहारकै बिचमा गएर नियमअनुसार के गर्ने, सञ्चालन गर्ने र गराउने भनिएको छ। त्यसपछि 3 नम्बरमा के भनिएको छ कि तपाईँको प्र्याक्टिकलको लागि टाइम दिनेछ, अनलाइन विधिबाट जेबाट होस् 10 दिनको लागि टाइम दिनेछ र अघि अन्तिम परीक्षाहरू फेरि सञ्चालन गर्नेछ त्यही अनुसार। अब मैले तपाईँको लाइभ भिडियोहरू के के रहेको छ त्यसको मैले हाइलाइट भन्नेछु। अब उहाँले के भन्नुभयो कि यो दसैँ र तिहारकै बिचमा के गर्नु पर्यो, एक्जाम के अरे जुन अनलाइन क्लास भइरहेको छ नि त्यो कोर्सहरू सकाउनु पर्यो छिटैभन्दा छिटै गरेर। अरू कलेजहरूको भनेको अरू युनिभर्सिटीको एक्जाम भनेको पुस माघसम्ममा गर्नुपर्ने जस्तो नोटिस आएको छ भनेको सुन्नमा आएको छ। तर पोखरा विश्वविद्यालय भनेको त्यो मितिको 2 महिना पछाडि पर्नेछ। किन भनेको अरू कलेजमा अरू युनिभर्सिटीमा त यो लकडाउन अवधिमा भनेको अलि अगाडि नै अनलाइन क्लासहरू भइरहेको थियो, जहाँ कि पोखरा विश्वविद्यालयमा अलि ढिला भएर भयो। त्यही भएर कोर्सहरू भ्याउन अहिले गाह्रो भइरहेको छ र बिचमा हाम्रो बिदा पनि भयो। त्यही भएर पुस माघमा अरू कलेजहरूको एक्जाम हुन सक्छ र हाम्रो भनेको अलि 1-2 महिना पछाडि नै हुन सक्छ। र यो भनेको पुरै डिपेन्ड हुन जान्छ नि हाम्रो यो पेन्डेमिक कन्डिसन कोभिड-19 को कारणले गर्दा। हाम्रो यस्तो पोखरा विश्वविद्यालयको उपकुलपतिज्यूको सोच रहेको छ। अब यही अनुसार हामी उहाँहरूले काम यसलाई अगाडि नै बढाउन जानुहुन्छ। अब यसको हाइलाइट भिडियो हेर्नुहोस्, तपाईँ मजाको साथ बुझ्न सक्नुहुन्छ।
अब हामीले काम सुरु गरिसक्यौँ। कसरी गर्यौँ भने मैले चाहिँ 58वटा सम्बन्धन प्राप्त हैन क्याम्पसहरू, 4वटा चाहिँ आङ्गिक क्याम्पसहरू र 4वटा चाहिँ संयुक्त आङ्गिक क्याम्पसहरू हैन, सबै तत्काल सूचना गरेर सर्ट पिरियडमा हैन 5 दिनभित्रमा सूचना ल्याएर त्यसको आधारमा के कति प्रगति भएको छ त्यसको विश्लेषण गरिसक्यौँ।
अब त्यो भिडियो त बुझ्नुभयो। अब फेरि उहाँले के भन्नुभयो कि एक्जामको बारेमा धेरै विद्यार्थीहरू अनौलमा छ। अब के अनौलमा छ कि पहिला 7 सेमको कि 8 सेमको एक्जाम हुने त, अथवा 5th same अथवा 6 सेमको एक्जाम हुन्छ त? त सबभन्दा पहिला यो हो कि तपाईँको पहिला 8 सेमको पुरै अनलाइन क्लास अथवा अघिल्लो सेमेस्टरको अनलाइन क्लास पहिला पुरै समाप्त हुन्छ, अनि त्यसपछि तपाईँलाई टाइम दिन्छ। अहिले जस्तै 8 सेमेस्टरको अनलाइन क्लास भइरहेको छ भने 7 सेमको एक्जाम हुन्छ पहिला, अथवा 6 सेमेस्टरको अनलाइन क्लास भइरहेको छ भने त्यो समाप्त भइसकेपछि 5th सेमको एक्जाम हुन्छ रे। अब तपाईँलाई विश्वास छैन भने भिडियो हेरेर मजाको साथ तपाईँ बुझ्न सक्नुहुन्छ।
डिटेल कार्यक्रम हामी दिएका छैनौँ। हामीले दसैँ र तिहारको बिचमा पनि क्लास सञ्चालन गर्ने अनि अहिले सञ्चालन भएको कुनैमा भनौँ न पछिल्लो सेमिस्टरको क्लास चलेको छ भने, ट्राइमेस्टरको क्लास चलेको छ भने त्योभन्दा अगाडिको परीक्षा चाहिँ पहिला यो कोर्स सिध्याउने अनि पहिलो सेमिस्टरको लिने, जस्तो अहिले आठौँ चाहिँ सेमिस्टरको क्लास चलिरहेको छ अनलाइन भने चौथो चलाएको छ भने तेस्रोको जाँच लिने, त्यसो गरेर डिटेल अध्ययन गरिकन त्यो रिपोर्ट नै हामीले सबै क्याम्पसहरूलाई छोटकरीमा को आधारमा सूचना चाहिँ गरिसक्यौँ। त्यसबाट के लाग्छ भने अब हामीले विद्यार्थीहरूको यो शैक्षिक सत्र खेर जान हैन नपरोस् भन्ने हामीलाई पनि त्यो चिन्ता छ, जुन विद्यार्थीहरूलाई चिन्ता छ र हामी पनि त्यसमा चिन्तित छौँ। त्यसको लागि हामी के गर्छौँ भने यो शैक्षिक सत्रमा केही महिना फास्ट गरिदिनु पर्यो, दसैँ र तिहारको बिचमा पनि क्लास गरिदिनुहोस् भनेर सबै क्याम्पसहरूलाई हामीले निवेदन गर्छौँ, अनलाइन क्लास गरिदिनु किनभने बिदाको बेला पनि, किनभने विद्यार्थीलाई परीक्षा पढ्दाखेरि बेलामा अलिकति बढी पढाउँदाखेरि हामीलाई के भन्छ आखिर विश्वविद्यालयलाई क्याम्पसलाई भनेर सबैलाई सूचना गरिसक्यौँ। र त्यसपछि यदि कोर्स सिध्याउनलाई कसैको चाहिँ नि सायद जनवरीमा, कसैको डिसेम्बरसम्म पुग्नेछ, पुस र माघसम्ममा पनि, किनभने कोर्स ड्युरेसन फेरि समस्या के भएछ भने अरू विश्वविद्यालयहरूमा हैन मा चाहिँ के भने अलि अगाडि चाहिँ अनलाइन क्लास सुरु गराइयो, पोखरा कोही पदाधिकारी छैनन्, कसले भनेर सञ्चालन गर्ने त्यो कुरा हेर्नुपर्ने नि। कम्तीमा निमित्त पनि नभएको ठाउँमा हैन त्यहाँ कहीँ रिपोर्टिङ गरेर त्यहाँ चाहिँ सरकारको ध्यान जानु पर्थ्यो, नभए तापनि अब हामीले के गर्छौँ भने त्यसलाई स्पिड अप गरेर व्यवस्थित रूपमा सबभन्दा पहिले चाहिँ विद्यार्थीहरूको जुन चाहिँ परीक्षा दिँदा दिँदै त्यो कोभिडबाट बन्द गरियो होइन, त्यो चाहिँ नि लकडाउन गरियो, त्यो केही विषय बाँकी छ, कसै कसैको एक दुई होला, कसैको दुईटा तिनवटा विषय बाँकी छ, त्यसलाई प्राथमिकता साथ अगाडि ल्याउने जुन चाहिँ रिजल्ट पनि हुन तयारीमा छ। अब हामीलाई समस्या के परेको छ भने अब पूर्णकालीन सरकार आएर नै महत्त्वपूर्ण निर्णयहरू गर्नु भन्ने हामीलाई लागेको छ। चान्स एक्जाम्सहरू होइन, जो परीक्षाहरू चाहिँ केही विषय लागेको थियो ती विषयहरूलाई विद्यार्थीहरूको धेरै एउटा विषय होइन, एउटा दुईटा विषय लागेर उसको क्यारियरमा अगाडि बढ्नको लागि र जबमा जानको लागि बाटो रोकिएको छ। सबभन्दा प्राथमिकता त्यहाँ छ चान्स एक्जामलाई। दोस्रो कुरा के छ भने त्यहाँ चाहिँ क्लास हुँदा हुँदै, परीक्षा हुँदा हुँदै दुई तिनवटा विषय, चारवटा विषय, त्यो विषय हेरिकन कम विषय चाहिँ क्लास त्यो परीक्षा नभएर रोकिएको अवस्था छ। दोस्रो समस्या होइन। तेस्रो समस्या के हो भने यो चाहिँ के भने अनलाइनको क्लास पनि म अहिले त्यहाँ गएर म हेरिराखेको छु, अनलाइनको क्लासलाई ढिलो किन गर्नु? बल्ल एक महिना भएछ अनलाइन क्लास, हेर्नु त 7 पेन्डामिक लागेको छ, लकडाउन भएको छ, अन्य विश्वविद्यालयहरूमा अगाडि क्लास हुन सक्ने, त्यहाँ विशेष व्यवस्था भएको छैन भनेर नेपाल सरकारलाई खबर भएन कि अथवा विश्वविद्यालयमा त सरकारै थिएन, 17वटा पदाधिकारीमा एकजना डिन र एक दुईजना मात्रै भएर त त्यहाँ कुनै निर्णय हुन सक्दैन नि। त्यस्तो अवस्था, यो अवस्थाको सिर्जना त देशले पनि जिम्मा लिनु पर्यो नि, त्यहाँ हुँदैन भने अहिले 7 महिनाको क्लास भएको छैन, म गएर गरेन भनेर कुनै भिसीलाई भन्नु पनि त्यो तात्विक असर गर्दैन होइन भन्नुहोस् त। के भने अब हामी समेट्छौँ, हामी कसरी समेट्छौँ त भन्दाखेरि हाम्रो कार्यक्रम निस्किन्छ, परीक्षाको लागिमा विद्यार्थीहरूले चिन्ता गर्नुपर्ने अवस्था छैन। तर यही हो कि अरू विश्वविद्यालयहरूले पुस माघमा परीक्षा सञ्चालन गर्ने भनेर टाइम टेबल निकालेको अवस्था छ है। चाहिँ पुस माघसम्म जाने भयो कि किन यो चाहिँ लकडाउन हुँदाखेरिको 4 महिनासम्म क्लास चलाइएन,
चलाइएन।
चलाउँदाखेरिको अवस्थामा 2 महिना अहिले ढिलो हुन्छ हो, अरू विश्वविद्यालय 2 महिना ढिलो हुन्छ, तर हामीले सेसन खेर जान दिँदैनौँ। कसरी भने अर्को वर्षमा कसरी छिटो गर्ने हो, कसरी कम विद्यार्थीहरूले गर्ने हो, होइन, त्यो कुरा हामी सोचेका छौँ। र सकभर विद्यार्थीहरूको चाहिँ के भने एकाडेमिक सेसन चाहिँ त्यो खेर नजाओस् र परीक्षा अहिले नै फलानु दिनमा फलानु परीक्षा हुन्छ भन्ने छैन। मैले के भनेको छु भने कोर्स सिद्धिने हामीले टाइम भनिदिइसक्यौँ क्याम्पसहरू, फलानु मितिमा होइन स्नातक तहको, फलानु मितिमा स्नातकोत्तर तहको, अनि पछि आएर हामीले चाहिँ त्यो कार्यक्रम दिइसक्यौँ। यो कोर्स सिद्धिसकेपछि अनि हामीले केही समय राखेर तुरुन्तै यो चान्स होइन चान्स एक्जाम अघिल्लो सेमेस्टरको परीक्षा हामी लिइहाल्छौँ। त्यसपछि कोर्स सिद्धिएको तयारी गर्नु पर्यो। अहिलेदेखि नै टाइम टेबल दियो भने विद्यार्थीहरू मानौँ कि अहिले 8औं सेमेस्टरमा विद्यार्थी पढिराखेको छ, 7औं सेमेस्टरको परीक्षाको सूचना निकाल्यो भने विद्यार्थी 8औं छोड्न पढ्न छोड्छ। त्यो विद्यार्थीको मानसिकता के हुन्छ भने मेरो 7औंको अब जाँच आयो म त्यसलाई पढ्नुपर्छ, यो खलबलिन्छ।
हो।
त्यसैले विद्यार्थीहरूसँग मेरो के निवेदन हो भने हामी कोर्स सिद्धाउँदैपछि त्यसपछि कति समय लाग्छ न्यूनतम समय दिएर त्योभन्दा अगाडिको सेमेस्टरको तयारी गर्नलाई दिन्छौँ, त्यसपछि परीक्षा गर्छौँ। त्यसपछि अहिले सञ्चालन भएको भनौँ न अब 8औं अथवा चाहिँ चौथो सेमेस्टरको जुन परीक्षा छ त्यसपछि हामी लगत्तै गर्छौँ। भनेपछि पनि हामी रिजल्ट पनि निकाल्छौँ। एकदम जरुरी छ यो। मैले के भने हिजोको नोटिसमा मैले परीक्षाको टाइम तोकिनँ। किन तोकिनँ भने यता क्लास चलिराखेको छ, क्लास नचल्दै अहिले परीक्षाको टाइम तोकेँ भने यो क्लास चलेको डिस्टर्ब हुन्छ, मान्छेले अघिल्लो सेमेस्टरको फटाफट पढ्न थाल्छ, अहिले क्लास बन्द गरिदिनु जाँच गर्छु भन्छ, अनि उसलाई 1 महिना 45 भनौँ त्योभन्दा बढीको टाइम लिन्छ विद्यार्थीले। अब हामी के गर्ने भन्दाखेरि चाँडो कोर्स सिद्ध्याउ यो भनिदिएका छौँ, ताकि त्यसको न्यूनतम समय दिएर हामी परीक्षा सञ्चालन गर्छौँ र त्यसको सूचना पछि निस्किन्छ। अब अहिले हामी र त्यसलाई के भनिरहेको छौँ भने कमसेकममा चाहिँ नि भनौँ न अब यो कोर्स सिद्धिएको 10-15 दिन जति चाहिँ हुन्छ हामी फ्याकल्टीमा सल्लाह गर्छौँ होइन, फ्याकल्टीको निड अनुसारको हामी प्रिपरेसन अघिल्लो सेमेस्टरको प्रिपरेसनलाई टाइम दिन्छौँ होइन, त्यसको जाँच दिन्छौँ। त्यसपछि केही दिन चाहिँ यो अहिले चलिराखेको अहिले अनलाइन चलेको कोर्स चाहिँ सिद्धियो, त्यसको टाइम दिन्छौँ र त्यसको परीक्षा लिन्छौँ र त्यसमा आवश्यकताभन्दा बढी समयलाई हामी खेर जान दिँदैनौँ। त्यति मात्र।
भनिसकेपछि चलिराखेको क्लास रोकेर सरहरूले बिचमा परीक्षा लिनुहुन्न, त्यसलाई सकेर अनि परीक्षाको प्रक्रियामा जानुहुन्छ।
एकदमै
विद्यार्थीले त्यही बुझ्दा हुन्छ होइन सर?
गर्न खोजेको मैले हामीले।
अब यति कुरा त बुझ्नुभयो। अब हामीहरू अब के गर्न सक्छौँ? तपाईँ यो दसैँमा दसैँ मनाउनुहोस् हैन, दसैँ मनाइसकेपछि तपाईँ अनलाइन क्लास गर्नुहोस् र तपाईँ अघिल्लो सेमेस्टरको पनि पुरै सिलेबस पुरा गर्नुहोस्। तपाईँ सेभेन सेमको अथवा फिफ्थ सेमको बिर्स्न सक्नुभयो होला, मलाई त्यो पनि थाहा छ। अब के गर्नु पर्यो, सेभेन सेमेस्टर अथवा एट सेमेस्टर अथवा फिफ्थ सेमेस्टर अथवा सिक्स सेमेस्टरको जुन जुन तपाईँ इयरमा हुनुहुन्छ त्यो अनुसारको त्यो पुरै सिलेबस पढ्नुहोस्। र पहिला सेभेन सेमको नै एक्जाम हुन्छ, त्यही भएर सेभेन सेममा बढी फोकस गरेर के गर्नु पर्यो, पढ्नु पर्यो। त म यस्तै यस्तै भिडियोमा तपाईँको लागि म अपलोड गर्दै गर्छु। र अहिले विद्यार्थीहरू भनेको अब आफ्नो घरमा छ, त्यहाँ भनेको नेटको पहुँच छैन, त्यही भएर यो तपाईँहरूले भनेको सब्जेक्टिभ भिडियोहरू हेरिदिनुहुन्न। र यस्तै यस्तै भिडियो म अहिले बनाइरहेको छु। तपाईँको यदि कलेज सुरु भयो भने म फेरि पनि सोइल मेकानिक्स र सेनिटरी जस्ता सब्जेक्टहरूको सब्जेक्टिभ भिडियोमा बनाउनेछु। ल आजको भिडियोमा यति। Thank you for watching, bye bye.